भूकम्पले आफ्नो चौथो म्यारिज एनिभर्सरी सम्पन्न गरेको छ। यस म्यारिज एनिभर्सरी। के तपाईलाई लाग्छ कि भूकम्प सिङ्गल छ? नो, भूकम्प पनि डबल छ, जोडी छ।
पुष्पकमल दाहाललाई त खुब राम्रो नाच्न आउँदो रहेछ, तपाईँ नाचेर देखाइदिनुहोस् एकपल्ट मलाई, स्टेप पनि मलाई सिकाइदिनुहोस्।
तपाईँले त्यो गीत गाइदिनुहोस्, म पनि यहाँ नाच्न सक्छु।
मैले त भाकै बिर्सेँ, किनकि तपाईँले धेरै भाका फेर्नुभयो।
आज सपनामा प्राइम मिनिस्टर केपी शर्मा ओलीलाई मैले सोधेँ, पिएमज्यू के सरकारले साँच्चै खर्च गर्न सकेका छैन? उहाँले मलाई खुसीको कानमा के भन्नुभयो सुन्नुहोस्।
अब जसले सरकारले खर्च गर्न सकेन भनिरहेछ त्यसलाई खर्च के हो भन्ने कुरै थाहा छैन।
हास्य व्यङ्ग्य गर्ने मान्छे राष्ट्रपति हुनु भनेको हामी सम्पूर्ण हास्य व्यङ्ग्य सम्बन्धी काम गर्ने मान्छेहरूलाई एउटा गौरवको कुरा हो।
ठ्याक्कै भन्नुपर्दा के त भन्दा देशको ठुलो ठाउँमा पुग्नुपर्ने मान्छे भने चाहिँ मै हो हेर्नुहोस्, किनभने मेरो त्यो नाउँै माग्ने। अब देशमा ठुलो ठाउँमा पुगेर पनि गर्ने त्यही माग्ने काम रहेछ हेर्नुहोस्। अब मागेको मागै गर्ने भएपछि सिधै माग्नेलाई राखिदियो भनेदेखि माग्नेको कामै माग्ने।
प्यारा दर्शकहरू नमस्तुते। हामी आराम छौँ र तपाईँको आरामको कामना गर्दछौँ। यदि विराम हुनुहुन्छ भने पनि अब हामी आइपुगेका छौँ हास्य व्यङ्ग्यको मलमपट्टि लिएर। त्यसैले ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। केही नहुने क्रममा अब हामी सुरु गरौँ भूकम्पबाट। भूकम्पले आफ्नो चौथो म्यारिज एनिभर्सरी सम्पन्न गरेको छ। यस म्यारिज एनिभर्सरी। के तपाईँलाई लाग्छ कि भूकम्प सिङ्गल छ? नो, भूकम्प पनि डबल छ, जोडी छ। आउने भूकम्प, जाने भूकम्पी, जे गर्नुपर्ने बिचमा गर्छ। म्यारिज एनिभर्सरीको दिन भूकम्पीले आफ्नो प्रियतमा भूकम्पलाई भनिन्, ड्याडी ड्याडी मलाई नेपालमा बस्दा वाक्क भइसक्यो, अब मैले अरू देश पनि घुम्न जान पाउनुपर्छ, अब मैले अरू देश पनि घुम्न जान पाउनुपर्छ। भूकम्पले भन्यो, अरू देश घुमेर के गर्छेस्, बेलुका बास बस्न नेपाल नै आउनुपर्छ। यो 4 वर्षको बिचमा भूकम्प र भूकम्पीले दुईटा सन्तानलाई पनि जन्म दिएका छन्, जेठो कम्प, कान्छो पराकम्प। कम्पले पराकम्पलाई सोध्छ, दादा दादा हामीलाई हाम्रो ड्याडी मम्मीले अर्को देश घुम्न कहिले लाने रे? दादा दादा हामीलाई हाम्रो ड्याडी मम्मीले अर्को देश घुम्न कहिले लाने रे? पराकम्पले भन्छ, बाबु नेपालमा पुनर्निर्माण सम्पन्न भएपछि मात्रै जाने रे। यसको अर्थ यही हो कि अब भूकम्पले नेपाल छोड्नेवाला छैन। नेपाललाई थाहै ठेगाना बनाएर बसेको भूकम्पले नेपाल र नेपालीलाई सातो पुत्लो खाइरहे पनि बेला बेला आइरहँदा केही केही मान्छेलाई चाहिँ भयङ्कर फाइदा भइरहेछ। कसलाई फाइदा भइरहेछ सुन्नुहोस्। आलु सहयोग गरेर पेडा दिएको धाक लगाउने छिमेकीहरूलाई फाइदा भइरहेछ। एउटा केरा, एउटा कोसो केरा बाँडेर फेसबुकमा फोटो हाल्ने समाजसेवीलाई फाइदा भइरहेछ। अनि रातमा आएको जस्ता पाता आफ्नो घरमा स्वाट्ट हालेर ठुलो राजनीतिज्ञ हुँ भन्ने महान राजनीतिज्ञहरूलाई फाइदा भइरहेछ। भूकम्प पछाडि बजेटको कुरा गरौँ। सरकारले बजेट बनाएर निकासा गरेको पैसा खर्च गर्न सकेन, बजेट फ्रिज भयो। यो मेरो आरोप होइन, एउटा कोणबाट आएको आरोप हो। यदि सरकारले भएकै खर्च गर्न सक्दैन भने यो लगानी सम्मेलन किन गरिरहेछ? आज सपनामा प्राइम मिनिस्टर केपी शर्मा ओलीलाई मैले सोधेँ, पिएमज्यू के सरकारले साँच्चै खर्च गर्न सकेका छैन? उहाँले मलाई खुसीको कानमा के भन्नुभयो सुन्नुहोस्।
अब जसले सरकारले खर्च गर्न सकेन भनिरहेछ त्यसलाई खर्च के हो भन्ने कुरै थाहा छैन। खर्च भइरहेछ, किन भएको छैन? अब हामी पनि तिनै स्याल हुइयाहरूले जसलाई केही थाहा छैन तिनकै पछि कुदिरहेछौँ, कान नछामिकन। खर्च भएको छ। ए कहिलेकाहीँ उपचार गर्नुपर्छ, त्यो पनि खर्चै हो। मन्त्रीलाई गाडी किन्नु परेछ, त्यो पनि खर्चै हो। कसले भन्नु परेको छैन। पार्टी कार्यकर्ता आउँछन्, पुराना कमरेडहरू अस्वस्थ हुनुहुन्छ, त्यहाँ पनि खर्चै दिनुपर्छ। गाडी किन्न खोजिरहेछौँ, यत्तिकै डिस्टर्ब गरिरहेछन्, त्यो किन्न पाएको भए पनि त्यो पनि खर्चै हुन्थ्यो। कसले भन्नु खर्च भएको छैन, खर्च भइरहेछ। त्यसै खर्च नपर्छ बाटैमा मर्छ भनेर त के हो?
मैले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई नै सोधेँ कि अहिलेको सरकारले खर्च गरिरहेको छैन?
ए बाबा भनेदेखिलाई खर्च त भइरहेछ बाबा। अब मेरो पाला पनि खर्च हुन्थ्यो। अब भनेदेखिलाई मेरा पालामा त अब सुत्केरी भत्ता भनेर भनेदेखिलाई दुनियाँ सांसदहरूलाई बाँडियो। अब भने उपचार खर्च भनेर थाइल्यान्ड पनि पठाइयो भनेदेखिलाई अब त्यहाँ पनि खर्च भइरहेको छ सरकारको। अब भने पनि कार्यकर्ताले जति मागे अब भनेदेखिलाई त्यति पैसा दिएर त्यहाँ पनि खर्च भइरहेछ। अब खर्च त हुन्छ नि सरकारको भनेदेखिलाई, अहिले पनि भइरहेछ। तर हामीलाई सोधेर हामीलाई नबाँडेर चाहिँ नि भएको हुनाले मात्रै भनेदेखिलाई यो विरोधका लागि विरोध गरे हो। खर्च त भनेदेखिलाई भइरहेछ, उहाँले नै गर्नुभएको छ, हामी आए पनि खर्च गर्ने हो भनेदेखिलाई।
त्यस पछाडि मैले छाया प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाललाई सोधेँ कि खर्च भइरहेछ कि छैन, सरकारले खर्च कसरी गर्छ?
मने खर्च कुनै देखिने गरी हुन्छ, कुनै नदेखिने गरी हुन्छ। अब तपाईँले देखिने गरी गरिने खर्चको प्रश्न गर्नुभयो कि नदेखिने गर्नुभयो त्यो मलाई थाहा भएन। जहाँसम्म हाम्रो कुरा छ, खर्च भइरहेछ। कहिले लडाकुको नाममा मने खर्च भएको छ, कहिले शहीदको नाममा खर्च भएको छ, कहिले कार्यकर्ताको नाममा पनि खर्च भएको छ। अब खर्च त भइरहेछ, खर्चै नभएको भए त्यति ठुलो घरमा पनि भाडामा कोही पनि बस्न सक्दैन। त्यसैले ढुक्क हुनुहोस्, खर्च भइरहेछ, कुनै देखाउने गरी हुन्छ, कुनै नदेखाउने गरी हुन्छ, त्यति हो।
त्यस पछाडि मैले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई सोधेँ सरकारले खर्च कसरी गर्छ? उहाँले खुसुक्क भन्नुभयो,
वास्तवमा सरकारले खर्च गर्छ। मैले चढ्ने भनेको त्यो बेलामा हुलास भए पनि चढ्ने भनेको प्राडो पजेरो हिसिलाले नै हो, त्यहाँ पनि खर्च हुन्छ। कार्यकर्तालाई पनि पैसा दिनु पर्छ, नत्र कार्यकर्ता बस्न खान हुँदैन। त्यसैले सरकारले खर्च गरिरह भन्ने हामीलाई लागिरह।
विप्लवलाई त छोड्न भएन। सरकारले खर्च गर्न नसकेर बजेट फ्रिज भएको हल्ला सुनेपछि विप्लव कमरेडलाई तनाव भयो। उहाँ कार्यकर्ता पाल्न गाह्रो भइरहेछ, सरकारको बजेट फ्रिज भइरहेछ। तुरुन्त कमरेड पुष्पकमल दाहाललाई फोन गर्नुभएछ, के हो कमरेड, यहाँ कार्यकर्ता भोकै छन्, लडाकुलाई खान पुगेको छैन, चन्दा उठाउनु परिरहेछ, तपाईँहरू पैसा खर्च गर्नु सक्नु भएको छैन, के हो यो, मिलाउनु अलिअलि।
मने विप्लव भाइ यहाँ सुन्नुहोस्, यो खर्च वर्ष यहाँ भित्र आएपछि जति पनि मिल्छ त्यहाँ बसेर मिल्दैन। तपाईँ शान्तिपूर्ण धारमा आउनुहोस्, सिके पनि आइसके, त्यसो भयो भने ठिक हुन्छ। यो बमसम पड्काएर परिवर्तन हुँदैन, तपाईँ ढुक्क हुनु।
भनेको विप्लवजीले भन्नुभएछ, ए बम पड्काएर परिवर्तन हुँदैन, अनि के रेखा थापासँग नाचेर चाहिँ परिवर्तन हुन्छ त? यसको जवाब कमरेड पुष्पकमल दाहाल प्रचण्डले विप्लवलाई कसरी दिए होला? हेरौँ यसको जवाब आजको ढुक्क कुराकानीमा।
अभिवादन प्यारा दर्शक कमरेडहरू, यो कार्यक्रमको यस श्रृङ्खलासम्म आइपुग्दा हामीले अधिकांश पुरुष पात्रहरूलाई मात्रै पाहुना बनायौँ। धेरै श्रोता कमरेडहरूको सुझाव रह्यो कि यसमा महिलालाई पनि ल्याउनु पर्यो। अब प्रचण्डले आफ्नो कार्यक्रममा महिलालाई पाहुना ल्याउने यो रूपमा सुन्दा त्यति राम्रो सुनिएन, तर सारमा गलत पनि होइन भन्ने मने हाम्रो ठम्याइरह्यो। त्यस कारणले गर्दा आजको यो कार्यक्रममा मैले एकजना रूपमा महिला भए पनि मने उहाँको त्यो क्रान्तिकारिता, त्यो स्वभाव देख्दा पुरुषभन्दा कम हुनुहुन्न, म त्यस्तो पात्रलाई उभ्याउँदैछु। उहाँ हुनुहुन्छ मने नेपाली चलचित्रकी स्थापित लोकप्रिय, अब के के फुर्को झुन्ड्याउनु पर्ने हो मा नेपाली जनताले आफै झुन्ड्याउनु होला। म स्वागत गर्न चाहन्छु श्रीमती, माफ गर्नुहोला, सुश्री रेखा थापालाई। रेखाजी, कार्यक्रममा स्वागत छ।
Thank you comrade.
अभिवादन। बिर्सिनुभयो, पहिला त यसो गर्नुभएको थियो अभिवादन गर्दा, अहिले त यसो गर्नुभयो।
मलाई लाग्छ कमरेडले आफै बिर्सिनु भएको छ कि जस्तो लागेर चेक गरेँ।
वास्तवमा तपाईँसँग भेट्दा मलाई अरू कुरा त त्यति याद हुँदैन, त्यही सिंहदरबारको अगाडि नाचेको याद हुन्छ। आज पनि त्यही नाचबाट सुरु गरौँ कि भन्ने मलाई लागेको छ।
कमरेड, त्यतिखेर सिंहदरबारमा जुन जनताका लागि हामी सांस्कृतिक आन्दोलन गरिरहेका थियौँ। जति बेला म त्यहाँ सडकमा तपाईँहरूलाई समर्थन गर्न आउँदाखेरि वैद्यजी, विप्लवजीहरू सबैजना सडकमा हुनुहुन्थ्यो। त्यो बेला म आउँदा धेरैले अवरोध पनि गरेका थिए, नजा, किनकि मेरो एक हप्ता पछाडि रिलिज हुँदै थियो फिल्म। तपाईँहरूलाई समर्थन गर्दा पनि मन जनताको मनबाट बहिष्कृत हुने बेला थियो। त्यो बेलालाई पनि मैले वास्ता नगरिकन एउटा क्रान्तिका नायक प्रचण्डलाई साथ दिन आएको थिएँ। भलै मलाई नाच्न आएको छैन त्यहाँ, न गाउनै राम्रोसँग आएको छ, न प्रचण्डलाई नै नाच्न आएको छ, तर अहिले नेकपामा गएपछि पुष्पकमल दाहाललाई त खुब राम्रो नाच्न आउँदो रहेछ। तपाईँ नाचेर देखाइदिनुहोस् एकपल्ट मलाई, स्टेप पनि मलाई सिकाइदिनुहोस्, मलाई यति मात्रै सम्झिन्छु।
मने अब अहिले मैले नाच्ने भन्दा पनि तपाईँले त्यो गीत गाइदिनुहोस्, म पनि यहाँ नाच्न सक्छु।
मैले त भाकै बिर्सेँ, किनकि तपाईँले धेरै भाका फेर्नुभयो।
हुन त तपाईँ जतिको त फेर्न म सक्दिनँ।
हेडमास्टर तपाईँ नै हो कमरेड।
प्यारा दर्शकहरू, हामी अन्तर्वार्ताको क्रममा थियौँ। मैले नायिका रेखा थापालाई बोलाएको, उहाँ त व्यङ्ग्यकार रेखा थापा जस्तो उपस्थित प्रस्तुत भइरहनु भएको छ। त्यस कारणले म छिटो छिटो यो अन्तर्वार्ता सकेर म माथि हुने व्यङ्ग्यका प्रहारहरूको प्रतिकार गर्न चाहन्छु। के गरौँ, अन्तर्वार्ता सुरु गरौँ?
सुरु गरौँ।
सबभन्दा पहिला त बताइदिनुहोस्, पहिला पहिला तपाईँले मलाई नचाउनु भएको थियो, अहिले मने कतै हाम्रै विरुद्धमा उफ्रिरहेका विप्लवको पक्षमा तपाईँ नाच्नुहुन्छ भन्ने आरोप लागेको छ, के हो यो?
हजुर कमरेड, एउटा कुरा भनौँ,
कमरेड भन्नुहोस्, कमरेड होइन।
कमरेड बिर्सिएछु। एउटा कुरा भनौँ, जब राजनीतिको तरवार मान्छेको हातमा आउँछ नि, कसको गला आफ्नोको र कसको गला पराईको छुट्याउँदैन। जसरी तपाईँले त्यो तरवार नचाउन सिकाउनु भयो नि, जसरी तरवार नचाउँदै हिँड्नुभयो नि, त्यही तरवार आज अरूले नचाइरहेछन्।
मलाई त बडो ताजुब लागेको छ, यो रङ्गीन सिने नगरीमा नाम दाम प्रतिष्ठा भएको मने यति सुन्दर नायिका अब फेरि मने जङ्गलमा जालिन्, मने त्यो जुकासँग लड्लिन् भन्ने मलाई चाहिँ विश्वास लाग्दैन।
एउटा कुरा के विश्वास गर्नुहोस् भने, मैले भन्दा बढी विप्लवलाई तपाईँले चिन्नु भएको छ। यो देशका लागि, यो सडकका लागि, यो जनताका लागि कसले आवाज उठाइरहेछ? म त जनताको मान्छे हो। तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँहरूलाई प्रश्न नगरी कसलाई प्रश्न गर्ने? र त्यो सत्ता बाहिर बसेर जसले प्रश्न गरिरहेछ उनीहरूलाई समर्थन गर्दा उनीहरूसँग टाँसिएको हुन्छ भने त्यो तपाईँको गलत बुझाइ होला। र अर्को कुरा, विप्लव बहुत सिरियस छन्, उनलाई नाच्ने फुर्सद छैन। नाच्ने फुर्सद र गाउने फुर्सद थियो भने, इन्टरटेनिङ गर्ने फुर्सद थियो भने तपाईँसँगै अहिले सिंहदरबारमा हुन्थ्यो होला। He is very serious.
तपाईँले भेट्नुभयो विप्लवलाई?
तपाईँसँगै भेटेको थिएँ,
त्योभन्दा पछाडि भेट्नुभयो?
मैले भेटेको छैन।
त्यो एक दिनले मान्छे चिनिँदैन। तपाईँ बरु मेरोमा ट्युसन पढ्न आउनुहोस्, हामी कस्ता छन् नेता हामी सबै प्रश्न पारिदिन्छौँ।
तपाईँसँग ट्युसन पढेकाहरू बाबुराम भट्टराईदेखि लिएर वैद्यदेखि लिएर विप्लवदेखि लिएर आधा त सबै निस्किसके। ट्युसनको खराबी हो कि हेडमास्टर अलि विचार गर्ने हो कि?
सोधौँ कि नसोधौँ, रेखा थापासँग बोल्दा मने सोचेर बोल्नु सोझै आइलाग्छिन् भन्ने खालको पनि साथीहरूको सुझाव थियो।
हजुर,
तपाईँ पनि त मने नायिकाले त मने लुगा फेर्नुपर्ने, पार्टी फेर्नुहुन्छ भन्ने आरोप छ।
भेरी गुड क्वेसन कमरेड। फेरि मैले कमरेड भने है, कमरेड तपाईँले आजसम्म कतिवटा रणनीति चेन्ज गर्नुभयो, कतिवटा पार्टी चेन्ज गर्नुभयो। आज तपाईँ सिंहदरबारभित्रको नेकपाभित्र हुनुहुन्छ, तर तपाईँको आत्मा चाहिँ सिंहदरबार बाहिरको नेकपासँग छ जस्तो मलाई अनुभूत भइरहेछ, करेक्ट? तर मलाई यति मात्रै भनिदिनुहोस्, तपाईँ अहिले कुन पार्टीमा हुनुहुन्छ? Which party?
म तपाईँलाई सोध्दैछु, तपाईँ पार्टी
म त प्रश्न गर्छु, मेरो त अधिकार छ नि त, तपाईँहरू त गार्जियन हो।
यो मेरो सो हो, तपाईँ पत्रकार होइन, मेरो उत्तर दिनुहोस्।
म
तपाईँ
उत्तर किन दिने जब तपाईँ आफै हेडमास्टर हुनुहुन्छ? अब तपाईँ कुन पार्टीमा हुनुहुन्छ बताइदिनुहोस् त। तपाईँ कतिवटा पार्टी फेर्नुभयो, कतिवटा रणनीति चेन्ज गर्नुभयो, कतिवटा विधान चेन्ज गर्नुभयो।
पार्टी फेरेको छैन, नेपाल कम्युनिस्ट पार्टी हो, हामीले फुर्का टुक्र्याउँदै मने नेकपा बनाएको छौँ। भलै मान्छेहरूले यो
मैले यो प्रश्न फेरि प्रचण्डलाई गरे होइन, जो क्रान्तिका नायक थिए, मैले पुष्पकमल दाहाललाई प्रश्न गरिरहेको छु।
अब तपाईँ बताइदिनुहोस्, तपाईँ पार्टीमा लाग्नुभयो, विभिन्न पार्टीमा पनि जानुभयो, सँगै पार्टी प्रवेश गरी कि तपाईँकै मने सहयात्री कोमल ओली सांसद बन्नुभयो, तपाईँलाई के लाग्छ?
हजुर,
त कतै मने मैले त्यो कला उहाँको जस्तो नजानेर पो यस्तो भयो कि भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो मलाई लाग्दैन, किनभने मान्छेका फरक फरक चरित्र हुन्छन्, फरक फरक उद्देश्य हुन्छन्। यो देशको लागि सच्चा देशभक्तले अर्कै तरिकाले सोचेको हुन्छ। त्यो क्षणिक सोचेको भए त आज तपाईँसँगै सिंहदरबारमा हुन्थ्यो होला नि म पनि। तपाईँलाई याद छ नि, तपाईँले टिकट पनि दिनुभयो, तपाईँले मलाई राम्रैसँग,
टिकट पनि दिएको, आफ्नो नाम लेखाउन तपाईँले बिर्स्या पनि हो।
त्यो त तपाईँहरूको कमजोरी हो, तपाईँले राम्रोसँग गाइडेन्स गर्नु भएन, त्यसकारण आज एउटा झुन्ड बाहिर छ।
मैले सधैँ हाम्रोसँग बस्या भए पो मैले तपाईँलाई सुझाव दिनु सक्। हामी चलचित्रको कुरा गरौँ।
ओके,
नेपाली चलचित्रमा अहिले त्यति देखिनुहुन्न, कतै राजनीतिक पार्टीमै लागेर अब चलचित्रलाई बिदा गर्न लाग्यो हो कि के हो?
होइन, मेरो वर्षमा एउटा मात्रै बनाउने गरेको छु। अब देशको स्थिति तपाईँहरूले बहुत राम्रो बनाइदिनु भएको छ, स्विजरल्यान्ड बनाउँछु भन्नुभएको थियो
तपाईँले पनि राम्रै सहयोग गर्नुभएको छ।
होइन? त्यो भएको भएर चाहिँ अहिले जनतामा एउटा नैराश्यता छ, निराशपन छ, मनोरञ्जन हेर्ने कि आफूलाई सम्हाल्ने भन्ने कुरा छ। यस्तो अवस्थामा चलचित्रहरू अहिले खासै नेपाली चलचित्र चलिरहेको अवस्था छैन, त्यो तपाईँलाई पनि थाहा छ। कारण यो देशको सिस्टमले पनि हो नि त। सिस्टम सही ढङ्गले गइरहेको छैन भने कुनै पनि उद्योग धन्दा व्यापार चल्दैन। र मेरो चाहिँ पहिलादेखि नै वर्षमा एउटा फिल्म बनाउनु थियो, तर म फेरि अलिक फरक ट्र्याकमा गएको छु। यो देशका छोरीहरूको आत्मजागरण गराउने उसमा छु। तपाईँले त मुद्दा उठाइदिनु भयो, इक्वालिटीको कुरा गरिदिनु भयो, 33% कुरा गरिदिनु भयो, तर त्यसै मुद्दा छोडिदिनु भएको छ तपाईँहरूले।
छोडेको छैन, त्यो तपाईँहरूलाई छोडिदिएको, बाँकी हामी गर्छौँ, टुटी फुटेका रका तपाईँ गर्नुहोस्।
कहाँ गर्नुभयो त कमरेड? खोइ त तपाईँसँगै युद्धमा लडेका छोरी दिदी बहिनीहरू घरमा गाउँ गाउँ र बस्ती बस्तीमा अन्यलमा छन्। तपाईँको वरिपरि त आफन्त मात्रै छन् त छोरी दिदी बहिनीहरू सत्तामा पुगेका। खोइ
तपाईँ घरमा मात्रै नहेर्नुहोस्, बाहिर पार्टी कार्यकर्ता हेर्नुहोस्, सङ्गठनमा हेर्नुहोस्, नियुक्तिमा हेर्नुहोस्, पार्टीका मान्छे पनि थुप्रै हुनुहुन्छ।
के
मेरो विचारमा तपाईँ विप्लवलाई पुरै के बोल्ने भनेर सोधेर आएको हो कि भन्ने मेरो आशंका रह्यो।
आफन्त? विप्लव भूमिगत छन् होइन र?
खोइ तपाईँ भेटेँ भन्नुहुन्छ, ठिक छ भन्नुहुन्छ।
होइन होइन, भेटेको त त्यतिखेर हामी सँगै सिंहदरबार अगाडि नाचेको बेलाको कुरा गरिरहेको मैले।
अच्छा, तपाईँ एउटा कुरो बताइदिनुहोस् कि प्यारा दर्शकहरू, हुन त मलाई यो प्रश्न उठाउन त्यति रहर लागे पनि छैन, तर दर्शकको रुचिको विषय पनि भएको हुनाले मैले सोध्नै पर्ने हुन्छ। रेखा थापा भन्न साथ मैले एउटा पश्चिमा संस्कृतिलाई समर्थन गर्ने खालको कपडा लाउने, छोटा कपडा लाउने भन्ने पनि एउटा आरोप छ। आज त त्यति भने त्यो देखिँदैन कि अब तपाईँ सुध्रिनु भएको हो?
म सुध्रिनु पर्ने आवश्यकतादेखि यो देशको यो परिस्थितिको डिमान्ड हो। तपाईँहरूले खै त सही ढङ्गले कामै गरिदिनु भएन, अनि हामी जस्तो युवा नसुध्रेर को सुध्रिने त? तपाईँहरूले राम्रो गरिदिएको थियो भने त मलाई पनि त बिच साइडमा गएर, विदेश गएर अथवा कहाँ कहाँ गएर अरू युवा जस्तै मलाई पनि खेल्ने हाँस्ने रहर हुन्थ्यो होला। तपाईँहरूले देशलाई कहाँ पुऱ्याउनु भएको छ त?
वास्तवमा तिमी उस्तै म पनि उस्तै भन्ने परमात्माले जुरायो दुरुस्तै भने जस्तो तपाईँ पनि दौडिरहनुहुन्छ दायाँ बायाँ, म पनि कहिलेकाहीँ यता कहिले उता भइरहन्छु। हाम्रो बरु पार्टी एकता गर्नुपर्छ कि भन्ने मेरो ठम्मे रह्यो।
अह, नगरौँ होला।
नमिल्ने हो।
मेरो तपाईँ देशका लागि जनताको लागि राम्रो काम गर्नुहुन्छ भने तपाईँले साथ दिन आएको थिएँ नि मैले। जति बेला तपाईँहरू बहुत त्यतिखेर खुसी खुसी साथ म आएको थिएँ, आज त डर लागिरहेछ तपाईँलाई अन्तर्वार्ता दिन पनि। मलाई जनताले मलाई कतै गाली त गर्दैनन्।
बाहिर बसेर विरोध गर्न, प्रश्न उठाउन सजिलो छ, त्यहाँ पुगिसकेपछि काम गर्नु कति अप्ठ्यारो छ भन्ने कुरो तपाईँ कुनै दिन त्यहाँ पुग्नु भने विश्वास गर्नु चाहिँ ए मैले प्रचण्डलाई यो प्रश्न उठाउनुभन्दा पहिले सोच्नुपर्ने रहेछ भन्ने तपाईँले बुझ्नुहुन्छ।
प्रश्न त यही कुरा त तपाईँको दिमागमा थियो होला नि त। तपाईँभन्दा अगाडि जो सत्तामा थिए तिनीहरूले पनि यही सोच्थे भन्ने त तपाईँलाई थाहा थियो होला त। त्यतिखेर तपाईँले जुन मुद्दा उठाएर आउनुभयो यो देशका लागि जनताका लागि भनेर, ती मुद्दाहरू कहाँ गए आज?
अच्छा बताउनु, त्यस्तो
अनि एकैचोटि ओलीसँग गएर मिलिदिनु भयो। कति पार्टी चेन्ज गर्नुहुन्छ तपाईँ पनि?
तपाईँ पनि त ओलीसँगै हुनुहुन्थ्यो पहिला, कोमल ओलीसँग, उहाँले पनि छोड्नुभयो तपाईँलाई, कलाकार त सँगै हुनुहुन्थ्यो।
होइन होइन, म थिइनँ। उहाँ कलाकारै हुनुहुन्छ नि अहिले पनि। म त कलाकारको रूपमा लिन्छु अहिले पनि।
यसो गरौँ, अब हामी अलिकति परिस्थिति प्रसङ्गलाई बदलौँ।
हजुर,
हामी बडो गम्भीर वार्तामा गए जस्तो लाग्यो। यो कार्यक्रम रमाइलो पनि गर्ने भएको हुनाले
रमाइलो नै भइरहेछ मलाई त आज, एकदम एकदम खुसी लागिरहेछ तपाईँलाई भेटेर।
सबै कलाकारहरू समाज सेवाको कुरा गर्छन्।
हजुर,
तपाईँ भन्नुहोस्, कुनै दिन नेपालको प्रधानमन्त्री बन्नुभयो, तपाईँका योजना के के हुन्छन्?
समाजसेवाको
राजनीति, मैले प्रधानमन्त्रीले समाजसेवा मात्रै गर्दैन, सिङ्गो देश निर्माण गर्छ, त्यस्ता योजना भने।
त्यो भोलिको कुरालाई मैले अहिले नै योजनाबद्ध ढङ्गले तपाईँलाई भन्यो भने फेरि तपाईँ जस्तै पो फेक हुन्छु कि गलत हुन्छु कि, त्यो बेला म त्यही हिसाबले काम, म एक्सनमा विश्वास गर्छु। म काल्पनिक कुरा र मनगढन्ती कुरा गरेर मेरो योजना यो छ यो छ यो छ भनेर म स्पष्टीकरण गर्दै हिँड्दिनँ। म जहिले पनि मेरो विगत हेर्नुहोस् या वर्तमान हेर्नुहोस्, म एक्सनमा विश्वास गर्ने मान्छे। सो भोलिको दिनमा के गर्छु भन्ने कुरा त्यो परिस्थितिले बताउँछ भोलिको दिन कस्तो हुन्छ।
प्यारा दर्शकहरू, मैले सिंहदरबार अगाडि भेटेको रेखा होइनन्। यो बोली मने यो प्रतिक्रिया यस्तो जवाफ मने यो उग्र क्रान्तिकारीले मात्रै दिन्छ भन्ने मेरो ठाउँमै रह्यो।
हेडमास्टर त तपाईँ नै हो नि कमरेड।
एउटा कुरा बताइदिनुहोस्, मान नेपाली दर्शक तपाईँका पनि छन्, मेरा पनि कमरेडहरू तपाईँको फ्यान हुनुहुन्छ, उहाँहरूको धेरैको प्रश्न छ, रेखा थापा मनी हातमा बच्चा खेलाएर मान नेपाली जनतालाई भान्जा भान्जी दिएर खुसी बनाउनु पर्ने बेलामा कहाँ चाहिँ नि क्रान्तिकारी कुरा लेख्दै बोल्दै हिँड्छिन् भन्छन्, कहिले हुन्छ त्यो?
हजुर हुनुहुन्छ। कमरेड, कार्ल मार्क्सको विवाह सम्बन्धी वाक्य याद छ तपाईँलाई?
तपाईँ भन्नुहोस् के भनेको थियो, त्यो त मलाई थाहा छ, तपाईँलाई सोध्दैछु।
यहाँ 33.5 लाख छोरीहरूको बालविवाह भइरहेको अवस्था छ तपाईँको गणतन्त्र मुलुकमा। तपाईँले ल्याएको गणतन्त्र, ओके लिसन, होइन, तपाईँलाई मेरो विवाहको चिन्ता छ, यहाँ लाखौँ छोरीहरूको चिन्ता छैन।
तपाईँ वृद्ध विवाह गर्नुहोस् न त्यसो भए, अङ्ग्रेजी पनि राम्रै आउँदो रहेछ त।
लाखौँ छोरीहरू अलपत्र परिरहेछन्। आज रेखा थापाको विवाहको चिन्ता भयो कमरेड।
मलाई त चिन्ता छैन, तपाईँ बिहे गर्नुहोस् कि बुढी कन्या बस्नुहोस्, तर मान नेपाली दर्शकलाई चिन्ता भएर म सोध्दैछु।
म दर्शकलाई म जवाफ दिन्न, तर तपाईँलाई जवाफ दिइरहेको छु।
दर्शकलाई दिनुहोस् त्यहाँ
म दर्शकलाई इन्डिभिजुअल घर घरमा गइरहेको छु दर्शकको, म त्यतिखेर दिन्छु।
एउटा कुरा खुसुक कानमा बताइदिनुहोस्, पुरुष सिङ्गल हुँदा के हुन्छ भन्ने कुरो त मलाई थाहा छ, तर महिला सिङ्गल हुँदा के अनुभव गर्छन् तपाईँ बताइदिन सक्नुहुन्छ?
हजुर, खै मलाई त कहिले पनि सिङ्गल भएको आभासै हुँदैन, तर तपाईँ त घरमा हुनुहुन्छ त आमा।
होइन, मनोज गजुरेलजी मेरो साथी हुनुहुन्छ, उहाँबाट पनि अलिअलि सुन्ने गर्छु। तपाईँको अनुभव के छ?
मेरो अनुभव त मलाई त्यस्तो केही पनि लाग्दैन। मान्छे जन्मियो एक्लै, मर्छ एक्लै, यो बिचको सानो यात्रामा के जरुरी छ त? साथीभाइ, आफन्त, इष्टमित्र, सिङ्गो देश छ साथमा, सिङ्गो जनता छन् साथमा, कसरी एक्लो महसुस हुन्छ त? मलाई त हुँदैन।
तपाईँलाई कहिले रिटायर हुन्छु जस्तो लाग्छ भने यो कलाकारिताबाट?
कलाकारिताबाट, राजनीतिबाट, समाजको सेवा गर्नेबाट मान्छे रिटायर हुँदैन। मान्छे कहिले पनि रिटायर हुँदैन यदि ऊ थाक्दैन भने। मलाई लाग्छ म जन्मिएको थाक्न होइन, दौडिन हो।
मैले अघि पनि सुरुमै मैले सम्बोधन गरेको छु, हिम्मतवाली महिला भए पनि पुरुष जस्तै क्षमता बोकेकी रेखा थापा। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। प्यारा दर्शक कमरेडहरू, तपाईँलाई मनपर्ने नेताको नढाँटिकन बताइदिनुहोस्। अब मै थिएँ पहिला त, अहिले को छ?
हेर्नुहोस्, यो देशका लागि, जनताका लागि सही मुद्दा उठाउने र अहिले जसले मुद्दा उठाइदिरहेका छन् सबै लिडरहरू मेरो लागि मनपर्ने हुन्छ।
यति बोल्ने पनि तपाईँलाई हाम्रो पार्टीमा लागेपछि मात्रै आएको, पहिला त म निकै झगडा सगडा गर्दै हिँड्नुहुन्थ्यो, पत्रकार कुट्दै हिँड्नुहुन्थ्यो।
कुट्दै हिँड्थे
यो पनि हाम्रै पार्टीको सङ्गतले धेरै सुध्रिनु भएको मेरो ठाउँमै रह्यो।
होइन, तपाईँहरू बिग्रिनु भएको थियो र म सुध्रिनलाई? त्यस्तो होइन, त्यस्तो होइन।
हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। तपाईँको आगामी योजना के छन्? मान नेपाली जनताले रेखा थापाबाट कस्ता कुराहरू हेर्न देख्न पाउँछन् त्यति चाहिँ बताइदिनु, बाङ्गो कुरा नगरी सोझो बोल्नुहोस्।
मलाई एकदमै सोझो कुरा। मैले चाहिँ अहिले छोरीको निम्ति स्वर्णिम नेपाल महाअभियान बालविवाहको अन्त्यको लागि अभियान चलाइरहेको छु। त्यो अभियानमा चाहिँ तपाईँलाई थाहा छँदैछ, हाम्रो देशमा चाहिँ आधी छोरीहरूको विवाह चाहिँ बाल अवस्थामा हुने गर्छ। अझै पनि त्यहाँ स्थानीय जति पनि ठाउँमा गएँ, जति पनि प्रदेशमा गएँ, अझै पनि के भ्रम छ भने होइन 18-19 वर्षमा बिहा गर्दा हुन्छ भन्ने टाइपको। र यो अन्त्यका लागि बरु कमरेडले सहयोग गर्नु पर्यो। खालि दस्तावेजमा मात्रै छोरी स्वतन्त्रता, छोरीका लागि यो त्यो, यो 33% बरु हटाइदिनुहोस्, हामी प्रतिकार गर्न आउँला, हामी प्रतिस्पर्धा गरेर आउँला, तर हामीलाई यस्तो वातावरण हुनु पर्यो कि अलिकति ल स्ट्रिक्ट हुनु पर्यो, जनचेतनाको वृद्धि हुनु पर्यो। अहिले जुन अभियान चलाइरहेको छु त्यो अभियानमा कमरेड पनि बरु यसो अभियन्ता भएर हिँड्नु।
निश्चित रूपमा हामी तपाईँको अभियानलाई साथ दिन्छौँ। अब त हात मिलाउनुहोस्, किनभने यो कार्यक्रम भनेको पनि तपाईँ जस्ता सामाजिक अभियन्ताहरूले नेताहरूलाई खबरदारी गर्ने र हामी राजनीतिक व्यक्तित्वले तपाईँहरूलाई पनि केही सुझाव दिने र सिक्ने कार्यक्रम हो।
Thank you. हजुर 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 हजुर।
हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
कमरेड, अब पार्टी नचेन्ज गर्नु होला है।
हुन्छ, तपाईँ पनि नचेन्ज गर्नु होला, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ ठिक हुनुहुन्छ।
धन्यवाद।
ओके, प्रचण्ड रेखा बीचको यो रमाइलो ढुक्क वार्तापछि, रमाइलो, सरी, अब रमाइलो नरमाइलो त तपाईँले भन्ने हो नि त, मैले आफैले आफैलाई रमाइलो भन्ने। यसो भन्नु, तपाईँलाई रमाइलो या नरमाइलो जस्तो लागे पनि यो ढुक्क वार्ता पछाडि पुनः स्वागत छ। कार्यक्रम ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। ओके, अब कुरा गरौँ हाम्रा माननीयज्यूहरूको, सांसदज्यूहरूको। सांसदज्यूहरू जसलाई हामीले चुनाव जिताएर पठाएका थियौँ, उहाँहरू फेरि हाम्रो घर गाउँमा आउँदै हुनुहुन्छ, घर घरमा आउँदै हुनुहुन्छ, कहाँ गाउँमा मात्रै, घर घरमा आएर उहाँहरूले भन्दै हुनुहुन्छ कि हामीलाई योजना दिनुहोस्, योजना दिनुहोस्। होइन, यो हाम्रा सांसदहरूलाई माग्न बाहेक केही पनि आउँदैन कि क्या? चुनावको बेला भोट माग्न आएछ, यी अहिले योजना माग्न आएछ। हामीले योजना होइन, सरकारका मान्छेहरूले त योजना बाँड्या बाँडै थिए त, योजनाको स्टक सिद्धिएछ कि क्या हो? चुनावको बेला हामीले मागेका थियौँ योजना, थिएन नि त। उहाँहरू आफैले हामीलाई योजना सुनाउनु भएको थियो, चाङका चाङ योजना ल्याएर हामी बाटो बनाइदिन्छौँ, पुल बनाइदिन्छौँ, स्कुल बनाइदिन्छौँ, बिल्डिङ बनाइदिन्छौँ, रोजगारी दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ। फेरि हामीले योजना कहाँबाट ल्याउने? यसो गर्नुहोस्, यदि फेरि पनि हाम्रा सांसदहरू तपाईँ हाम्रो घर घरमा योजना माग्न आयो भने प्रष्ट भनिदिनु होला, प्लिज माननीयज्यू, हामीले यो नयाँ योजना लिनु पनि छैन, दिनु पनि छैन। चुनावको बेला तपाईँले जे जे योजना हामीलाई सुनाइदिनु भएको थियो बस त्यही पुरा गरिदिनुहोस्, हामीले यति भए पुग्छ, प्रष्ट भनिदिनु होला। यति भन्दा पनि फेरि धाउन थाल्यो भने त्यो बेला चाहिँ ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। अब आफ्नै कुरा गरौँ, आफ्नै मिन्स आफ्नो पेसाको, पेसाको मिन्स हास्य व्यङ्ग्यको, हास्य व्यङ्ग्यको मिन्स संसारभरिको हास्य व्यङ्ग्यको, संसारभरिको हास्य व्यङ्ग्य कलाकारहरूका लागि खुसीको खबर आएको छ कि युक्रेनमा एकजना चर्चित टिभी हास्य कलाकार राष्ट्रपति निर्वाचित भएका छन्। ओके, युक्रेनका हास्य कलाकार भ्लादिमिर जेलपस्की, मिलेन? भ्लादिमिर जेलस, छोड्नुहोस् यार, मिलोस् कि नमिलोस् कि के मतलब होस् कि। ओके, भ्लादिमिर जेलेन्स्की त्यहाँको राष्ट्रपति निर्वाचित बनेका छन्। हामी हास्य व्यङ्ग्य मुक्ति मोर्चा नेपाल च्याप्टरको तर्फबाट उहाँलाई बधाई दिन चाहन्छौँ। डियर जेलेन्स्की, यहाँलाई शुभकामना छ। कहाँ नेपालीमा बोल्छु त, युक्रेनी आउँदैन, रसियनमा ठोकिदिन्छु। ओके, खरसो जेलेन्स्की, यसो नगर्नु होला, don't do like that कि भत्ता आत्रोस्की, सत्ता पात्रोस्की, पजेरो उइँ स्त्री यत्रा क्रान्तिकार रस्त्रोस्की, यस्तो नगरिदिनु होला। नेपालमा उनको चर्चा पनि व्यापक छ र जनता भन्न थालेका छन् कि अब हास्य व्यङ्ग्य कलाकारको पालो नेपालमा पनि आउँदैछ। ए जनता जनार्दन, हजुरहरू कहाँ हुनुहुन्छ? युक्रेन त दोस्रो हो, पहिलो त हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। यस्तो अनुसार नेपाली हास्य कलाकारहरू पनि अब राष्ट्रपति प्रधानमन्त्री बन्लान् कि? जहाँसम्म मेरो व्यक्तिगत सवाल छ, हेर्नुहोस्, जोसँग जे क्षमता छ त्यसले त्यही गर्नुपर्छ। भावनामा बकिएर नजाने गाउँको बाटोतिर दौड्न थालियो भने त्यहाँ पुगिन्छ जहाँ केही पनि हुँदैन। र प्रश्न तातो छ, कतै युक्रेनको प्रभाव नेपालको राजनीतिमा त पर्दैन? यो तातो प्रश्नको रातो जवाफ आज मैले खोज्ने प्रयास गरेको छु नेपालका केही चर्चित हास्य व्यङ्ग्य कलाकारहरूको साथमा। हेरौँ आजको ढुक्क सोसाइटी।
हास्य व्यङ्ग्य गर्ने मान्छे राष्ट्रपति हुनु भनेको हामी सम्पूर्ण हास्य व्यङ्ग्य सम्बन्धी काम गर्ने मान्छेहरूलाई एउटा गौरवको कुरा हो। मलाई एकदम खुसी लागेको छ। म आफै राष्ट्रपति, युक्रेनको राष्ट्रपति भएको जस्तो लागेको छ। होइन, मैले त्यस्तो सपनै राष्ट्रपति हुने देखेको छैन होइन। विपना पनि म विपनामा पनि म धेरै त्यो कल्पना गर्दिनँ। मलाई चाहिँ यो हास्य व्यङ्ग्य क्षेत्रको रङ्गमञ्चको राष्ट्रपति हुनु पाए, रङ्गमञ्चपति हुनु पाए हुन्थ्यो, चलचित्रको चलचित्रपति हुनु पाए हुन्थ्यो। होइन, नेपालमा पनि जस्तो हास्य व्यङ्ग्य कलाकारै नभए पनि हाम्रो प्रधानमन्त्रीले राजनीति गर्नुहुन्छ, काम पनि गर्नुभएको छ होइन। तर हाम्रो प्रधानमन्त्री पनि यति धेरै सेन्स अफ ह्युमर भएको मान्छे हुनुहुन्छ नि, त्यो कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ हास्य व्यङ्ग्य कलाकार मात्रै राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ भन्ने छैन। पोलिटिक्स गरेर पनि सेन्स अफ ह्युमर राखेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा जस्तो।
कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो, उहाँ असाध्यै श्रद्धा लाग्छ मलाई। उहाँको सेन्स अफ ह्युमर यति राम्रो छ नि, राम्रो थियो। उहाँले चाहिँ भाषण गर्दाखेरि मान्छेहरूले उहाँलाई देखे कि मुख आ गरेर बसिरहनुहुन्थ्यो। भर्खर त दुईवटा राष्ट्रपति हुनुभयो होइन, अनि राष्ट्रपतिको लाइनमा धेरैजना मान्छेहरू बसिरहनु भएको छ पर्खेर होइन, अनि म त्यसमा पर्खेर बसेको छैन। अब टपक्क टिपेर लगेर थपक्क राष्ट्रपति बनाउने सिचुएसन नेपालमा आइसकेको छैन होइन। त्यस्तो सिचुएसन आएर मलाई त्यस्तो अपर्च्युनिटी पायो भने राष्ट्रपति भवनमा गएर बस्छु अनि मर्यादित राष्ट्रपति हुन्छु।
मलाई अत्यन्तै खुसी लागेको छ। समाचार सुनेर हर्षित पनि भएँ। विशेष गरी हास्यव्यङ्ग्य क्षेत्रलाई अँगालेर अगाडि बढेको पेसा नै हास्यव्यङ्ग्य भएको हिसाबमा एउटा कलाकार राष्ट्रपति हुनु त्यो चान्चुने चिज होइन। जनताको माया, जनताको साथकै कारणले त्यो स्थानमा पुग्नु भएको छ। एउटा हास्यव्यङ्ग्य कलाकार राष्ट्रपति चाहिँ युक्रेनको हुनुभयो अरे भन्ने समाचारले अत्यन्तै खुसी लागेको छ। सपनामा त केही पनि देखिनँ। समाचार सुने, सुतेँ, देख्दा पनि देखिनँ, बिहान जुरुक्क उठेँ हिँडेँ। नेपालमा सम्भावना नहुने भन्ने होइन, किनभने नेपाल भनेको सम्भावनै सम्भावनाको खानी भएको देश हो। मूलभूत कुरा चाहिँ कसले खाने भन्ने कुरा हो। त्यो चान्स छैन होइन। अब किनभने म राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद बन्नका लागि अगाडि बढेको छैन। म त जनताको सेवा गर्नका लागि अगाडि बढेको एउटा अभियन्ता हुँ।
एकदमै खुसी लागिरहेको छ। अब आफ्नै पेसाको होइन, जे भए पनि उहाँ पनि हँसाउने, हामी पनि हँसाउने, राम्रो एउटा राष्ट्रपति बन्न सक्ने पेसामा लागिएछ, यति सम्मानित पेसा रहेछ भन्ने महसुस भयो। हामी सुरुमा हाँस्य कलाकारिता गर्दा अहिले पनि कतिले हामीलाई जोक्कड भनेका छन्, कतिले ए नाक खुम्च्याएर हँसाउँछ भन्छन्, कतिले के भन्छन्, तर त्यही नाक खुम्च्याउने आज देशको सर्वश्रेष्ठ पदमा पनि पुग्दा रहेछन्। अब हामी नेपालीले देख्ने भने त्यही सपना त हो नि होइन। सपना त्यस्तो खालको त आएको छैन। अब हाम्रो देशमा तपाईँको एउटा चाहिँ सभासद हुनका लागि त्यत्रो त्यत्रो मारमुरी छ, कुटाकुट छ, अझै पुगेको छैन। चारचोटि प्रधानमन्त्री हुनेलाई पाँचचोटि हुने रहर छ, एकचोटि हुनेलाई दुईचोटि हुने रहर छ, हुँदैन उनलाई झन् हुने रहर छ। यति धेरै पदका लागि तानातान छ। अब हामीले भनेको सपना मात्रै देख्ने हो र मैले त त्यस्तो सपना देखिनँ पनि, देख्नु जरुरी पनि छ जस्तो लाग्दैन मलाई। किन नहुनु, ए अवश्य छ नि। अब यदि सबैजनाले महसुस गर्ने हो र त्यो युक्रेनको जस्तै यहाँ पनि हुने हो भने, हे भगवान्, मैले मौका पाएँ भने त के गर्नु के होला र त्यो। यो प्रश्न चाहिँ सोधिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। त्यस्तो मेरो काम भनेको त हँसाउने हुन्छ जतिखेर पनि, जसले पनि पेसा गर्नुपर्छ। कतिवटा संसारका राष्ट्र प्रमुखहरू चाहिँ आफ्नो पेसा पनि गरिरहेका हुन्छन् भन्ने सुनिन्छ, त्यस्तै हुन्छ। म त सबैलाई रिफ्रेसमेन्ट गराउने हो। जब जब तनावमा चाहिँ नि प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरू आउनुहुन्छ, त्यहाँ अलिकति हँसाइदिने होइन, हाँसेर मात्रै सुरु गर्ने। जुन चाहिँ नि जे जे जस्ता खालका राष्ट्रपतिबाट हुने गरेका कार्यहरू हुन्छन्, त्यो कार्यमा पहिले एक आधा घन्टा जित्नु नेपालको एकदम हँसाउने कुरा जान्छ, सबै गलल्ला हाँस्छन् अनि राष्ट्रपतिले आफ्नो काम गर्छ।
एकदमै रमाइलो। वास्तवमा हास्य कलाकार या कलाकार जो भए पनि मनको हुनुहुन्छ, दर्शकको मनको भएरै उहाँ त्यसरी राष्ट्रपति हुनुभएको हो। पहिला सुरु त उहाँलाई धेरै धेरै बधाई र शुभकामना। र मलाई के लागिरहेछ भने जनताको मनको कुरा बुझ्ने नै वास्तवमा कलाकार रहेछ। त्यो भएर पनि युक्रेनमा राष्ट्रपति हास्य कलाकार हुनुभएको छ, एकदमै खुसी लागिरहेछ। सपनामा एकदमै राष्ट्रपति भएको होइन, अनि एउटा बाटो खुल्ला भएको, जुन बाटो चाहिँ पोजिटिभ बाटो के, जस्तो राष्ट्रपति भन्ने कुरा, देश हाँक्ने भन्ने कुरा त्यो चाहिँ जो कोहीले सक्दैन, तर कलाकारले सके नि त। त्यस कारणले गर्दा म पनि ठक्क बिहान उठ्ने बित्तिकै, बिहान झिसमिसेमा देखेको सपना फेरि पुरा हुन्छ भन्छन्। अनि म चाहिँ त्यो युक्रेनको यो राष्ट्रपतिको कुराले चाहिँ झसङ्ग बिउज्दाखेरि एकदमै सबै मेरा मन्त्रीमण्डलका मान्छे, सबै मन्त्रीमण्डलका पदाधिकारीहरूलाई अगाडि राखेर, मेरो राष्ट्रपतिको पदाधिकारीहरूलाई अगाडि राखेर चाहिँ वास्तवमा यो देशमा केही गर्छन् भने ती हास्य कलाकारले गर्छन्, त्यस्तो भाषण पो दिइरहेको थिएँ।
Why not, नहुने भन्ने त चान्सै छैन होइन। जनता नै बन्ने हो, कुनै पब्लिक नै बन्ने हो राष्ट्रपति भन्ने कुरा, कुनै भगवान बन्ने भन्ने कुरा आउँदैन। त्यस कारणले गर्दा सम्भावना छ। र अहिलेको तत्काल परिस्थिति हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने त्यस्ता प्रस्तावक व्यक्तिहरू पनि धेरैजना हुनुहुन्छ। वास्तवमा म राष्ट्रपति भएँ भने राज्यले एउटा राम्रो पद दिएको मलाई फिल हुन्छ र मेरो मातापितालाई साष्टाङ्ग दण्डवत गरेर सम्पूर्ण मातापिताको सपनालाई साकार गर्ने कोसिस गर्छु। ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन।
एकदम गजब लागिरहेछ हैन। अब हास्य कलाकार राष्ट्रपति भयो भन्दाखेरि चाहिँ गद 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 भएको छ। भनेपछि हास्य कलाकारबाट बिदा भइसकेपछि नि अरू चान्स पनि रहेछ भन्ने जस्तो लाग्यो हैन। त्यस कारणले गर्दा सबै हास्य कलाकारहरू खुसी हुनुहुन्छ होला। अब म पनि खुसी छु। आजकल सपना एकदम ठुल्ठुलो गाडीहरू देखिरहेको छु होइन, एकदम कालो कालो गाडी, अनि त्यो गाडी राति सोद्धा नि अनि क्वाइँ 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 त्यो साइरन पनि देखिरहेको छु, धेरै मान्छेहरू घन्टौँदेखि लाइन बसिरहेको पनि देखिरहेको छु होइन। त्यो अनि म चाहिँ गाडीमा सवार भएर देखिरहेको छु। सपना एकदम राम्रो राम्रो आइरहेको छ आजकल त्यो साइरनको, अनि त्यसपछि गाडी कालो एकदम महँगो गाडीको, अनि त्यो सडकमा एकदमै अनि जाम के त्यो मेरो कारणले जाम भएको पनि पुरा म गइरहेको त्यस्तो देखिरहेको छु। एकदम राम्रो राम्रो सपना आउनु थालेको छ। जुनसुकै ठाउँमा संसारका कुनै पनि शासकहरूले जो राजनीति गर्ने प्रमुख खेलाडीले जस्तो कहिलेकाहीँ हुन्छ नि फुटबल हेरेर आउँछ हामी, त्यस्तो दिँदैन यार मै हानिदिन्थेँ भन्छ नि, हो त्यसै गरी चाहिँ नेताहरूले राम्रो खेल नखेलेपछि बाहिर बस्ने अब यस्ता हास्य कलाकारहरू पपुलर फिगरहरूलाई चाहिँ दर्शकले के भनेर दर्शकले अथवा जनताले ए योभन्दा त त्यही ठिक होला होइन। जस्तो हामी चाहिँ यहाँ यहाँ खराबी छ भनेर देखाउने मान्छे हो नि त। अनि जनताले के भन्यो भने ल तैँले देखा तैँ जा त्यहाँ, किनभने न्यायाधीश त तिनीहरू हो। त्यस कारणले गर्दा सपना पनि मात्र होइन, विपनामा पनि हुनसक्छ, यो यहाँ पनि हुनसक्छ। अब राष्ट्रपति हुने मौका पायो भने अब सबभन्दा पहिला त अब शपथ ग्रहण गर्छु, अनि त्यसपछि अनि त्यहाँ शहीद गेटमा गएर मालासाला लाउँछु। बाँकी काम त खोइ केही गर्नुपर्ने जस्तो देखाएको छैन मैले।
ठ्याक्कै भन्नुपर्दा के त भन्दा देशको ठुलो ठाउँमा पुग्नुपर्ने मान्छे भने चाहिँ मै हो हेर्नुहोस्, किनभने मेरो त्यहाँ नाउँै माग्ने। अब देशमा ठुलो ठाउँमा पुगेर पनि गर्ने त्यही माग्ने काम रहेछ हेर्नुहोस्। सुरुमा भोट माग्ने, त्यस पछाडि पैसा चाहियो लगानी गर्नु पर्यो, ए विदेशीहरू आयो न आयो यहाँ देशमा उद्योग धन्दा खोल्यो भने पैसै माग्ने फेरि, त्यस पछाडि फेरि योजनाहरू माग्ने, ए ल के गर्नु पऱ्यो विकास गर्नु पऱ्यो भने त हिजो फेरि त्यो योजना मागिरहेछन् जनतासँगै, त्यो बेला घोषणापत्र बिर्स्यो। अब मागेको मागै गर्ने भएपछि सिधै माग्नेलाई राखिदियो भनेदेखि माग्नेको कामै माग्ने। यो त के त भन्दा यो चाहिँ माग्नेको कुरो भयो। अब केदार प्रसाद घिमिरेको कुरो के हो त भन्दाखेरि जसले जे जानेको छ त्यही क्षेत्रमा त्यसले काम गर्नु पर्दछ। अब कलाकारहरू भनेको हृदयले चल्ने, राजनीति भनेको दिमागले चल्ने, कसलाई पछार्ने, कसलाई उचाल्ने, कसलाई ठाउँमा पुर्याउने, कसलाई खुस्काउने, को घुर्काउने, कसलाई फकाउने, यो सबै काम त हामीबाट हुन सक्दैन। तैपनि सपनामा कहिलेकाहीँ झुकेर माग्नेबाट फ्याट्ट भइहाल्यो भने पनि देश विकास गर्न नसके पनि जनतालाई रुवाउने काम चाहिँ हुँदैन, हँसाउने काम चाहिँ गरिन्छ। ढुक्क हुनुहोस्, केही नभएसम्म के पनि हुँदैन। धन्यवाद, हल्का रमाइलो।